नमस्कार। भिभिआइपीको सवारी हुँदा देखिएका अनौठा दृश्यका साथ आज हामी उपस्थित भएका छौँ। हामीले देखाउन लागेको भिडियोमा भिभिआइपीको मर्यादाक्रम तोडिएको छ भने भिभिआइपीका श्रीमतीहरूले स्वागत फर्काउन नजान्नु र आफ्ना ससाना हाते ब्याग सुरक्षाकर्मीलाई बोकाएका जस्ता अनौठा दृश्यहरू यहाँ प्रस्तुत गर्न लागि छ। सबैभन्दा पहिले यी सबै जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। सवारी नम्बर 1, यो सैनिक मञ्च टुडिखेलको पश्चिम गेट हो। सैनिक मञ्चमा कार्यक्रम हुँदा यो गेट पाहुनाहरूको बिदाईको लागि प्रयोग गरिन्छ। भिभिआइपीहरू पूर्वी गेटबाट प्रवेश गर्छन् र पश्चिम गेटबाट बाहिरिन्छन्। तर प्रधान सेनापति पूर्णचन्द्र थापा भने पाहुनाहरू बाहिरिने पश्चिम गेटबाटै भित्र प्रवेश गर्छन्। सुरुमा यो कारकेट भित्र पस्दै गर्दा उपस्थित सबै पाहुनाहरू दङ्ग पर्छन्, पश्चिम गेटबाट कसको कारकेट भित्र पस्यो भनेर। जब यो सवारी रोकियो तब मात्र सबैले जानकारी पाए। सवारी त नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाको पो रहेछ, साथमा उनकी श्रीमती पनि रहेछन्। उनको सवारीमा नेपाली सेनाले कडा सुरक्षाको प्रबन्ध मिलाउने गरेको छ। उनी सेनाले आयोजना गरेको फुलपाती बढाई विशेष समारोहमा भाग लिन सैनिक मञ्च प्रवेश गरिरहेका छन्। सवारी नम्बर 2, उनी हुन् नेपालका 2/3 जनताका प्रधानमन्त्री केपी शर्मा ओली। मर्यादा क्रम अनुसार उनको सवारी उपराष्ट्रपतिको भन्दा अगाडि चलाइन्छ, त्यसपछि राष्ट्रपतिको सवारी भएपछि अरूको सवारी चलाइँदैन। तर यो एउटा औपचारिक समारोहमा भने प्रधानमन्त्रीको सवारी पछि सर्वोच्च अदालतका प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको सवारी भयो। सवारी गराउँदा कसको कारणले रोल क्रम बिग्रियो त? जब सुरक्षाकर्मी बीच सञ्चार सम्पर्क बिग्रन्छ तब यस्तो गडबडी हुने गर्छ। टुडिखेलमा भएको फुलपाती बढाई समारोहमा सवारी चलाउने जिम्मा पाएको निकायले यो त्रुटि आगामी दिनमा सच्याउला या दोहोर्याउला, हाम्रो मनमा जिज्ञासा जीवितै छ। प्रधानमन्त्री ओली र प्रधान न्यायाधीश मिश्रको सवारीमा पनि कडा सुरक्षा मिलाइएको थियो। उनीहरू दुवैजना श्रीमतीका साथ समारोहमा सहभागी भएका थिए। सवारीबाट झरेर भर्याङ चढ्दै गर्दा प्रधान न्यायाधीश मिश्र यसरी दौडिएपछि पछि पछि भएकी उनकी श्रीमती हस्याङ फस्याङ गर्दै भर्याङ चढ्दै गरेको दृश्य पनि निकै रोचक देखियो। प्रधान न्यायाधीश जस्तो विशिष्ट व्यक्ति भर्याङ चढ्दा किन यसरी दौडिए होला त, यो अर्को दृश्य बन्यो। सवारी नम्बर 3, प्रधानमन्त्री र प्रधान न्यायाधीशलाई मञ्चमा पुर्याउन नपाउँदै अर्को सवारी आउँछ। दुई दुई पटक उपराष्ट्रपति बन्ने भाग्यमानी नन्दबहादुर पुनको। उनी पनि श्रीमतीका साथ हतार हतार सैनिक मञ्च पुग्छन्। उनलाई पनि मञ्चमा पुग्न निकै हतार थियो, भटाभट हिँडिहाले। तर अलि मोटो ज्यान भएकी उनकी श्रीमतीलाई भने निकै कठिन भएको दृश्य पनि देखियो। श्रीमानलाई पछ्याइरहेकी पुनकी श्रीमती स्वागत स्वीकार गर्न समेत भ्याउँदिनन्। उनलाई प्रधान सेनापतिले हात जोडिरहेका हुन्छन्, तर श्रीमानको पछि दौड्दा दायाँ बायाँ कसले के गरिरहेको छ उनलाई कुनै मतलब नै हुँदैन। सामान्य नागरिकले उनलाई गर्ने प्रश्न के? प्रधान सेनापतिले गरेको स्वागत भिभिआइपीका श्रीमतीहरूले स्वीकार्नु पर्दैन? यो त प्रधान सेनापतिको मात्रै होइन, सिङ्गो सेनाकै अपमान हो भन्छु म त। तपाईँ के भन्नुहुन्छ? सवारी नम्बर 5, कार्यक्रमका प्रमुख अतिथि नेपाली सेनाका परमाधिपति सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको आगमन विशेष कारकेटबाट हुन्छ। उनको आगमनसँगै सबैले उठेर सम्मान गर्छन्। राष्ट्रपति सलामी अर्पण हुन्छ।
कार्यक्रम केही बेर चल्छ र सकिन्छ। सबै भिभिआइपीहरु बिदाई हुन्छन्। बिदाईकै क्रममा अर्को अनौठो दृश्य देखिन्छ। यहाँ प्रधानमन्त्री पत्नी राधिका शाक्य आफ्नो सानो हाते ब्याग सुरक्षाकर्मीलाई बोकाएर आफू गाडी छुट्ने डरले यसरी दौडिन्छिन्। के उनले आफ्नो सानो हाते ब्याग आफैले बोक्न हुँदैन थियो? किन सुरक्षाकर्मीलाई बोकाइन्? म त भन्छु यो उनको सामन्तीपन हो। तपाई के भन्नुहुन्छ? तपाईका प्रतिक्रियाहरू कमेन्टमा लेख्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।